ॐ विद्युद्दामसमप्रभां मृगपतिस्कन्धस्थितां भीषणां कन्याभिकरबालखेटविलसद्धस्ताभिरासेवितां हस्तैश्चक्रगदाशिखेटविशिखां शापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। बिजुलीको चमक जस्तो प्रभा यानि कि चमक भएकी, सिंहको काँधमा बसेकी अर्थात् चढेकी, देख्दै डरलाग्दी र तलवार ढाल हातमा शोभिएका कन्याहरूले निरन्तर सेवा गरिएकी, आफ्ना हातहरूले चक्र गदा तरवार ढाल बाण यानि कि तीर धनु पाश र तर्जनी मुद्रा लिएर शोभिएकी, अग्निमय दन्दनाउँदो स्वरूप भएकी, शिरमा अर्धचन्द्र धारण गरेकी अनि तीन नेत्र भएकी दुर्गा देवीलाई म बारम्बार ध्यान गर्दछु। उनै दुर्गा देवीको म बारम्बार शरणमा पर्दछु, ध्यान गर्दछु, स्तवन गर्दछु, पूजन गर्दछु। यसरी यहाँ स्तुति गरिएको छ। अब देवीले भन्दै हुनुहुन्छ, यहाँ एकदम बुझ्नुपर्ने कुरा रहेको छ। एभिस्तवै समाम नित्यं स्तोष्यते यः समाहितः। देवीले भन्नुभएको छ, हे देवता हो, यसरी देवताहरूले स्तुति गरेका थिए नि त, अगाडि हामीले श्रवण गरेका थियौँ। अब यहाँ देवीले भन्नुभयो, हे देवता हो, जो एकाग्र चित्त भएर प्रतिदिन यी स्तुतिहरूले मेरो स्तवन गर्नेछ, त्यसका सबै बाधा म अवश्य निवारण गरिदिनेछु। जुन मधुकैटभको नाश अनि महिषासुर वध र शुम्भ निशुम्भ संहारको प्रसङ्गलाई पाठ गर्लान् जो जनहरूले अथवा श्रवण गर्लान्, तथा जो अष्टमी चतुर्दशी र नवमीमा पनि एकाग्र चित्तले भक्तिपूर्वक मेरो उत्तम महात्म्य सुन्दछन् भने तिनलाई कुनै पनि पापले छुन सक्दै सक्दैन। तीमाथि पाप जनित आपत्ति पनि आउँदैन। तिनको घरमा कहिल्यै पनि दरिद्रता आउने छैन। तिनले कहिल्यै प्रेमीजनको वियोग रूपी कष्ट भोग्नु पर्ने छैन। त्यति मात्र होइन, तिनलाई शत्रुबाट, चोर डाका, राजा र शस्त्र, अग्नि र जलराशिबाट पनि कहिल्यै डर हुने छैन। त्यसकारण सबैले यो महात्म्य भक्तिपूर्वक पढ्नु र सुन्नु, यो परम कल्याणकारक रहेको छ। यो मेरो महात्म्य महामारी जनित समस्त उपद्रव र दैहिक, दैविक र भौतिक आदि तिनै थरीका उत्पात शान्त पार्नेवाला रहेको छ। जुन मेरो मन्दिरमा प्रतिदिन विधिपूर्वक मेरो यो महात्म्य पाठ गर्दछन् जो जनहरूले, त्यस ठाउँलाई म कहिल्यै पनि छाड्दिनँ, त्यहाँ सदैव म निवास गर्नेछु। हेर्नुहोस् है, देवीले साक्षात भन्नुभएको छ। दुर्गा सप्तशती जुन हामीले भन्ने गर्दछौँ, त्यही दुर्गा सप्तशतीमा जस्तो छ त्यस्तै हजुरहरू समक्षमा हामीले राखिराखेका छौँ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा छ। हामीले संस्कृतबाट त फर्र पाठ गरेर हजुरहरूले श्रवण गर्नुभयो होला, पाठ गरेको पाठ पनि गर्नुभयो होला, तर अर्थ हामीले ठ्याक्क बुझ्यो भने हेर्नुहोस् त कस्तो महत्त्वपूर्ण छ। बलि प्रदाने पूजायाम अग्नि कार्य महोत्सवे, बलिदान पूजा होम र महोत्सवको अवसरमा मेरो यस चरित्रको पाठ र श्रवण गर्नुपर्दछ। यस्तो गरेपछि विधि जाने पनि अथवा नजाने पनि मेरो निम्ति जुन बलि अथवा पूजा वा होम गरिन्छ त्यो म प्रसन्नतापूर्वक ग्रहण गर्नेछु। शरदकालमा जुन वार्षिक महापूजा गरिन्छ त्यस अवसरमा जो मेरो महात्म्य भक्तिपूर्वक सुन्दछ त्यो व्यक्ति मेरो प्रसादले सबै बाधाबाट मुक्त तथा धन धान्य र पुत्रले सम्पन्न हुनेछ। हेर्नुहोस् त कस्तो राम्रो कुरा छ। ल, जुन यो शरद कालको जुन हामीले समय छ र यो समयमा देवीको हामीले उपासना गर्दैछौँ, आराधना गर्दैछौँ, यो समयमा देवीका यी महात्म्यहरूलाई जरुर श्रवण गर्नुपर्ने रहेछ। त देवीले हाम्रो कल्याण गर्नुहुने रहेछ, यसमा कुनै पनि शङ्का छैन। स्वयं देवीले भन्नुभएको छ, मेरो यो महात्म्य मेरो प्रादुर्भावका कथा र युद्धमा गरिएका पराक्रम सुन्नाले मनुष्य निर्भय हुनेछ। मेरो यो महात्म्य श्रवण गर्ने पुरुषले अथवा मनुष्यले अथवा स्त्री महिला जसले पनि श्रवण गर्दछन् भने उनीहरूको पाप नष्ट हुन्छ, उनलाई कल्याण प्राप्त हुन्छ र तिनको कुल आनन्दित रहनेछ।
सर्वत्र शान्ति कर्ममा नजाति स्वप्न देखेमा, खराब खराब सपना देखियो भने पनि यी महात्म्यहरू हामीले श्रवण गर्नु पर्दो रहेछ। हामीले दुर्गा सप्तशती चण्डी पाठ श्रवण गर्नु पर्दो रहेछ खराब सपना देखियो भने। र ग्रहजनित पीडा उपस्थित भएमा पनि मेरो महात्म्य श्रवण गर्नुपर्दछ। घरमा हामीले गुरुहरूलाई पढ्न लगाउँछौँ नि, पढ्न लगाएर हामी चाहिँ अरूतिरै जान्छौँ, तर हामीले अगाडि बसेर श्रवण गर्नुपर्दछ। यदि त्यसो गरियो भने अब के हुन्छ त भन्दा यसले सबै विघ्न र ग्रह पीडाहरू शान्त हुन्छन्। मनुष्यले देखेको दुस्वप्न शुभ स्वप्नमा परिवर्तित हुन्छ। ल हेर्नुहोस्, खराब सपना देखियो भने त्यसको फल राम्रो हुन जान्छ हामीले यी देवीका गाथाहरू श्रवण गरियो भने। त्यसैले त हजुरहरू समक्षमा हामीले राखेका छौँ, हजुरहरूले जहिले पनि श्रवण गर्न सक्नुहुनेछ। बालग्रहले पीडित बालकका निम्ति यो महात्म्य शान्तिकारक छ तथा मनुष्यहरूका सङ्गठनमा विरोध पर्यो भने यसले स्थिर मित्रता गराउँदछ। मेरो यो महात्म्य समस्त दुराचारीका बलको नाश गर्नेवाला रहेको छ। मेरो सामिप्य प्राप्ति गराउन सक्नेछ यो महात्म्यले। यसको पाठ मात्रले राक्षस भूत पिशाचको नाश हुनेछ। पशु अनि पुष्प अर्घ्य धूप दीप गन्ध आदि उत्तम सामग्रीद्वारा पूजा गर्नाले, ब्राह्मण भोजन गराउनाले, होम गर्नाले, प्रतिदिन अभिषेक गर्नाले, नाना प्रकारका नैवेद्य अर्पण गर्नाले र दानादि दिने गरेर जो एक वर्षसम्म मेरो आराधना गर्दछन् अथवा जसले एक वर्षसम्म मेरो आराधना गर्दछन् यो प्रकारले भने त्यसले मलाई जति खुसी अरू कसलाई पनि बनाउन सक्दैन। म प्रसन्न बन्दछु। त्यति खुसी मेरो यो उत्तम चरित्रको एकपल्ट श्रवण गर्नाले नै हुन्छ। हेर्नुहोस् है, जस्तै हामीले यज्ञ गर्छौँ, दानादि गर्छौँ, भगवतीका लागि एक वर्षसम्म आराधना गर्छौँ भने म खुसी हुन्छु, तर त्योभन्दा ज्यादा खुसी चाहिँ मेरो यो चरित्रको पाठ गर्नाले, मेरो यो चरित्रको दुर्गा सप्तशतीको श्रवण गर्नाले म त्यति खुसी हुन्छु, त्योभन्दा ज्यादा खुसी हुन्छु। यो महात्म्य एकैपल्ट पनि श्रवण गर्नाले सबै पाप नाश गरेर आरोग्य प्राप्त गर्दछ व्यक्तिले। मेरो प्रादुर्भावको कीर्तन समस्त भूतबाट रक्षा गर्नेवाला रहेको छ र मेरो प्रादुर्भावको कीर्तनले समस्त भूतबाट रक्षा हुन्छ, भूतहरूबाट राक्षसहरूबाट रक्षा हुन्छ। मेरो युद्ध विषयक चरित्र सुन्नाले दुष्ट दैत्यको संहार हुन्छ। यसको श्रवण गरेपछि शत्रुको भय रहँदै रहँदैन। हे देवता हो, तिमीहरूले र ब्रह्मर्षिहरूले जो मेरो स्तुति गर्दछौ तथा ब्रह्माले जुन स्तुति गरे ती सबै कल्याणमय बुद्धि प्रदान गर्नेवाला स्तुति रहेका छन्। र तिमीहरूले जुन स्तुति गर्यौ, ब्रह्माले जुन स्तुति गरे ती सबै कल्याणमय स्तुति रहेका छन्। वनमा, एकान्तमा, बाटोमा वा दावानल यानि कि डढेलो लागेको बेलामा, डढेलोले ढाकेको बेलामा, निर्जन स्थानमा, डाकाहरूको घेरामा या शत्रुको फेला परेमा अथवा जङ्गलमा बाघ वा जङ्गली हात्तीले लखेटेमा, रिसाएको राजाको आज्ञाले वध वा बन्धन अथवा नेल जेलको अवस्थामा अथवा त्यस्ता अवस्थामा लैजाँदै गर्दाखेरि महासागरमा डुङ्गामा बसेपछि ठुलो हुरीले डुङ्गा हल्लिएमा, डरलाग्दो युद्धमा शस्त्र प्रहार हुँदा अथवा वेदनाले पीडित हुँदा र सबै भयानक बाधाहरू उपस्थित हुँदा जो मेरो यो चरित्रको स्मरण गर्दछ त्यो मनुष्य सङ्कटबाट मुक्त हुन्छ। मेरो प्रभावले सिंह आदि हिंस्रक जन्तु पनि नष्ट हुन्छन् र डाका तथा शत्रुहरू पनि मेरो चरित्र स्मरण गर्ने व्यक्तिदेखि परैबाट भाग्दछन्। त्यस्तो महत्त्वपूर्ण यो चरित्र रहेको छ। ऋषिले अगाडि गएर भन्दै हुनुहुन्छ, इत्युक्त्वा सा भगवती चण्डिका चण्ड विक्रमा। यति भनेर प्रचण्ड पराक्रम हुने ती भगवती चण्डिका सबै देवताले हेर्दा हेर्दै त्यहीँ अन्तर्ध्यान हुनुभयो। अनि सबै देवता पनि शत्रु मारिनाले निर्भय भएर पहिले जस्तै यज्ञ भागको उपभोग गर्दै उपासना यानि कि उपासना आराधना पूजा गर्दै आफ्ना आफ्ना अधिकारको पालना गर्न लागे। संसार नै विध्वंस पार्ने महाभयङ्कर देवशत्रु जो शुम्भ निशुम्भ सङ्ग्राममा देवीद्वारा मारिएपछि शेष सबै दैत्यहरू पातालमा गए, सबै भागे त्यहाँबाट। हे राजन, यसरी अम्बिका देवी नित्य भएर पनि बारम्बार प्रकट भएर जन्म लिँदै उनै जगतको रक्षा गर्नुहुन्छ। अम्बिकाले अम्बिकाले के गर्नुहुन्छ? जगतको रक्षा गर्नुहुन्छ र प्रार्थना गर्नाले सन्तुष्ट भएर विज्ञान र समृद्धि प्रदान गर्नुहुन्छ। हे राजन, महाप्रलयमा महामारीको स्वरूप धारण गर्ने ती महाकाली नै यो समस्त ब्रह्माण्डमा व्याप्त हुनुहुन्छ। तिनै बेला बेलामा महामारी, यसरी जहाँ बेला बेलामा महामारी हुन्छ र त्यो महामारीको बेलामा पनि भगवतीले हाम्रो रक्षा गर्नुहुन्छ। र विशेषतः महाप्रलयमा महामारीको स्वरूप धारण गर्ने ती महाकाली नै यो समस्त ब्रह्माण्डमा व्याप्त भएकी छिन् र तिनै बेला बेलामा महामारी पनि हुन्छन् र तिनै अजन्मा भएर पनि सृष्टि रूपमा प्रकट हुन्छन्। ती सनातनी देवी नै समयअनुसार समस्त जीवको रक्षा गर्नका लागि प्रकट हुने गर्दछिन्। मनुष्यको अभ्युदय हुने बेलामा उनै लक्ष्मीको रूपमा स्थित भएर उन्नति दिन्छन् र अभावमा दरिद्रता बनेर विनाशको कारण हुन्छन्। फूल, धूप र गन्धादिले पूजन गरेर उनको स्तुति गर्नाले ती धन, पुत्र, धार्मिक बुद्धि र उत्तम गति ती व्यक्तिहरूले प्राप्त गर्दछन्। जो व्यक्तिहरूले यसरी आफूले सकेको केही वस्तुहरू अर्पण गर्दछन् भगवतीलाई र स्तुति गर्दछन् भने उनीहरूले विभिन्न धन, उत्तम गति आदि पनि प्राप्त गर्दछन्। यसरी यहाँनिर बताइएको छ। हेर्नुहोस्, अगाडि गएर ऋषिले भन्नुहुन्छ, एतत्ते कथितं भूप देवी महात्म्यमुत्तमम्। हे राजन, यसरी मैले तिमीलाई देवीको उत्तम महात्म्य वर्णन गरेर सुनाए। जो यस जगतलाई धारण गर्दछिन् ती देवीको यस्तै प्रभाव हुन्छ। त्यस्तै उनै विद्या ज्ञान उत्पन्न गर्दछिन्, उनैले विद्या र ज्ञान उत्पन्न गर्दछिन्। भगवान विष्णुकी महामाया स्वरूपा ती देवीद्वारा नै तिमी यो वैश्य र अन्यान्य विवेकी व्यक्ति पनि मोहित हुन्छन् र सबै मोहित भइरहेका छन्। हे राजन, हे अब मोहित भएका छन् र तिमी पनि मोहित भएका छौ। हे महाराज, तिमी उनै परमेश्वरीको शरणमा पर। आराधना गरेपछि मनुष्यलाई भोग, स्वर्ग र मोक्ष प्रदान गर्दछिन् उनले। अनि मार्कण्डेय मुनिले अगाडि गएर भन्नुहुन्छ, मेधा ऋषिको यस्ता वचन सुनेर राजा सुरथले उत्तम व्रत पालन गर्ने ती महाभाग महर्षिलाई प्रणाम गरे। अब ती अत्यन्त ममत्व र राज्य हरणले साह्रै खिन्न भइसकेका थिए। हे महामुनि, विरक्त भएर ती राजा तथा वैश्य तत्काल तपस्या गर्न हिँडे। ती जगदम्बाको दर्शन गर्न नदी तटमा बसेर तपस्या गर्न लागे। ती वैश्य र ती सुरथ नाम गरेका राजाले। ती वैश्य देवी सूक्तको जप गर्दै तपस्यामा प्रवृत्त भए। दुवै नदी तटमा देवीको माटोको मूर्ति बनाएर उनीहरूले पुष्प, धूप र हवन आदिद्वारा उनको आराधना गर्न लागे। तिनले पहिले बिस्तार बिस्तार आहारा घटाए अनि निराहार रहेर देवीमै चित्त लगाई उनको चिन्तन आरम्भ गरे। ती दुवैले आफ्नो शरीरको रक्तले प्रोक्षित बलिदान दिँदै 3 वर्षसम्म आराधना गर्दै रहे। त्यसले प्रसन्न भएकी जगतलाई धारण गर्ने चण्डिका देवीले प्रत्यक्ष दर्शन दिएर भनिन्। अब ती दुवैले यसरी आफ्नो शरीरलाई सुकाउँदै, यसको मतलब रगतले प्रोक्षित भन्नुको मतलब शरीर सुकाउँदै उनीहरूले त्यहाँनिर तपस्या गरे। हेर्नुहोस्, अब देवीले अगाडि गएर प्रत्यक्ष भएर भन्नुभयो, के भन्नुहुन्छ? देवी प्रत्यक्ष हुनुभयो, प्रकट हुनुभयो, देवी प्रसन्न पनि हुनुभयो। उहाँले भन्नुभयो, हे राजन, हे राजन, आफ्नो कुल उज्जवल पार्ने हे वैश्य, राजा र वैश्य दुवैजना थिए नि त त्यहाँ, दुवैलाई भन्नुभयो देवीले, तिमीहरू जुन वस्तुको अभिलाषा राख्दछौ त्यो मसित माग, म सन्तुष्ट छु, अतः जे मागे पनि मैले दिनेछु। मार्कण्डेय मुनिले अगाडि गएर भन्नुहुन्छ। अनि राजाले अर्को जन्ममा नष्ट नहुने राज्य भोग मागे त्यो समयमा, माग भन्दाखेरि, तथा यस जन्ममा पनि शत्रु सेनालाई नष्ट पारेर आफ्नो राज्य फेरि प्राप्त गर्ने वरदान मागे। अनि त्यस पछाडि वैश्यको चित्त पनि संसारबाट विरक्त र खिन्न भइसकेकोले ती बुद्धिमान भए। वैश्यले पनि अब बुद्धिको वरदान मागे। उनले माया र अहङ्कार रूप आसक्तिको नाश गर्ने ज्ञान मागे वैश्यले। देवीले भन्नुहुन्छ अगाडि गएर, हे राजन, थोरै दिनमा तिमी चाँडै नै शत्रुलाई मारेर आफ्नो राज्य सबै प्राप्त गर्नेछौ। यसरी सुरथ राजालाई देवीले आशीर्वाद दिनुभयो। तब त्यहाँ तिम्रो राज्य स्थिर रहनेछ। अनि मृत्युपछि तिमी जो विवस्वान सूर्यको अंशबाट जन्म लिएर यस पृथ्वीमा सावर्णी मनुको रूपमा विख्यात हुनेछौ। तिमीले चिन्ता नगर्नु। हे वैश्यवर्य, तिमीले पनि जुन वर मसित प्राप्त गर्ने इच्छा गरेका छौ त्यही दिन्छु, तिमीलाई मोक्षको निम्ति ज्ञान प्राप्त हुनेछ। यसरी देवीले आशीर्वाद दिनुभयो। मार्कण्डेय मुनिले अगाडि गएर भन्नुहुन्छ, यसरी ती दुवैलाई मनोवाञ्छित वरदान दिएर तथा उनीद्वारा भक्तिपूर्वक आफ्नो स्तुति सुनेर देवी अम्बिका अन्तर्ध्यान हुनुभयो। यसरी देवीबाट वरदान पाएर क्षत्रियहरूमा श्रेष्ठ सुरथ राजा सूर्यद्वारा जन्म लिई सावर्णी नामक मनु हुनेछन्। अब अगाडि गएर यसरी देवीबाट वरदान पाएर क्षत्रियहरूमा श्रेष्ठ जो सुरथ राजाले सूर्यबाट जन्म पाएर सावर्णी नामका मनु हुनेछन् र पछाडि गएर अवश्य पनि उनले आफ्ना इच्छाहरू सिद्धि गर्नेछन्। यस्तो प्रकारको यहाँ दिव्य महात्म्य हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जुन श्री सप्तशती चण्डी पाठमा रहेको यो महात्म्य थियो, यो सबै हजुरहरू समक्षमा हामीले प्रस्तुत गर्यौँ। उनै भगवतीको आशीर्वादले गर्दा आज सुरथ नाम गरेका राजा पनि सावर्णी मन्वन्तरमा मनु हुने भएका छन् र वैश्यले पनि मोक्ष प्राप्त गरेका छन्। हेर्नुहोस् त, यस्तो महत्त्वपूर्ण महात्म्य हजुरहरू समक्षमा हामीले राख्यौँ र हामीले पाठ पनि गर्यौँ। सबैको कल्याण होस्, भगवती माताले सबैको रक्षा गर्नुहोस्। बोलौँ भगवती माताको जय हो।